डाक्टर साहब, हाम्रो नेपाली घरहरूमा जुन खानाहरू पाक्छ, रायोको साग अनि मासु, छोइला कचिला हुन्छ नि, त्यो मासु गएर दाँतमा अड्किदिन्छ होइन। त्यो दाँतमा अड्किसके पश्चात चाहिँ अब मान्छेहरूको नर्मल बानी चाहिँ दाँतमा के अड्किएको छ भने एउटा टुथपिक लिएर कोट्याउन सुरु गरिदिइहाल्छन्। जहाँ ठाउँ पाएको छ त्यहीँ आ गर्दै छिराउँदै त्यो टुथपिकले निकाल्न खोज्छन्, त्यहाँ ट्रेजर हन्टिङ चल्न खोजिरहेको हुन्छ, तर त्यो निस्किन सकिरहेको हुँदैन, एकदम पीडामा भइदिन्छ मान्छेहरू। यो दाँतमा अड्केका व्यक्तिहरूलाई चाहिँ तपाईँको सुझाव?
सबैभन्दा पहिला त दाँतमा खाना या तपाईँको मासु या सागको फाइबर अड्किनु भनेको नर्मल होइन है। त्यसको मतलब त्यहाँ केही न केही चेन्जेसहरू आइसकेको छ। त्यसैले अब डक्टर कहाँ पहिल्यैबाट गएर हामीले दाँतमा गिजाहरूलाई तल जान दिएनौँ भने, हड्डी खिन दिएन या क्याभिटी हुन दिएन भने त त्यो दाँतमा खाना नै अड्किँदैन होइन। अब अड्किसकेपछि निकाल्नु त परिहाल्यो, तर म के भन्छु भने त्यो अड्केको बेला मात्र होइन, एभ्री डे जसरी तपाईँ मुख धुनुहुन्छ, दाँत माझ्नुहुन्छ, त्यसरी नै दाँतहरूको बिचबिचमा तपाईँले टुथपिक नै ठिक छ, टुथपिकले नै बिस्तारै, एकदमै अब तपाईँको त्यहाँभित्रबाट निकाल्ने घोच्ने होइन, तर दाँतको बिचबिचमा चाहिँ हामीले चाहिँ यो डेन्टल प्लाक जुन भन्छौँ नि, त्यो ब्याक्टेरियालाई चाहिँ हामीले डिस्टर्ब गर्नुपर्छ कि। धेरै जस्तो पेसेन्टले के भन्ठान्छ, यो टुथपिक भनेको त खाना अड्केको निकाल्ने हो, त्यो होइन। हामीले हरेक दिन होइन कि चाहिँ धागो फ्लस लिनु पर्यो, त्यो चाहिँ डेन्टिस्टले भन्छ तपाईँको दाँत हेरेर अब केही पनि प्रब्लम छैन, दाँत एकदम राम्रो छ, गिजा एकदम टप्प छ भने धागोले फ्लस गरिदिनु पर्यो। यो चाहिँ हामीले बच्चाहरूलाई, बच्चा भनेको हाम्रो 7-8 वर्षदेखि नै बच्चाहरूलाई बानी लगाइदिनु पर्यो कि त्यो ह्याबिट सानोबाट गऱ्यो भने सजिलो भयो नि त। तपाईँलाई अहिले मैले विज्ञानजीले आजदेखि फ्लस गर्न थाल्नुहोस् भने तपाईँलाई ह्याबिट बनाउन त गाह्रो हुन्छ नि त होइन। सो हामीले बच्चाहरूलाई सानोदेखि नै सिकाइदिनु पर्यो र बच्चाहरूलाई मात्र गर भनेर पनिसमेन्ट होइन नि त, आफूले पनि गर्नु पर्यो नि त। अनि पो उनीहरूले पनि बुझ्छ त, मेरो बुवा आमाले गरिरहेछ मैले पनि गर्नुपर्छ भन्ने त्यसमा होइन उनीहरूले बुझ्छ। र इन्टरडेन्टल ब्रस भन्ने चिज हुन्छ जुन तपाईँको मार्केटमा पाउँछ, त्यो डिफ्रेन्ट डायमिटर्समा हुन्छ है, सानोदेखि लिएर ठुलोसम्म। र त्यो पनि दाँतहरूको बिचबिचमा हामीले टुथपिक, अब बाहिरतिर चाहिँ ट्रायङ्गुलर टुथपिक पाउँछ, हाम्रो देशमा चाहिँ त्यो राउन्ड टुथपिक जुन हाम्रो रेस्टुरेन्टहरूमा हुन्छ, तर इभन टुथपिक बिस्तारै बाहिरभित्र गर्दाखेरि त्यसले पनि प्लाकलाई डिस्टर्ब गर्नुभयो भने के हुन्छ भने प्लाकहरू चाहिँ बाक्लो हुन पाउँदैन। अब हाम्रो यो जुन दाँत दन्त लेउ जुन हुन्छ नि, जति बाक्लो हुँदै गयो नि त्यो त्यति नराम्रो हार्मफुल हुँदै जान्छ कि। त्यो एउटा बायोफिल्म भन्ने बन्छ जहाँ चाहिँ भित्र नै ब्याक्टेरियाहरूले चाहिँ एक अर्कालाई मद्दत गर्न थाल्छ कि, एउटा कम्युनिटी ब्याक्टेरियाले अर्को कम्युनिटीलाई, अनि एउटाले बनाएको प्रडक्ट अर्कोलाई काम लाग्छ, त्यो फस्टर हुँदै जान्छ र त्यसको कारणले हाम्रो चाहिँ रोग बढ्दै जान्छ। सो हरेक दिन तपाईँले दाँतहरूको बिचबिचमा तपाईँको खाना अड्केको मात्र होइन, यो प्लाकलाई मात्रै पनि ब्याक्टेरियालाई डिस्टर्ब गर्नुभयो भने त्यो चाहिँ जुन बायोफिल्म बढ्न पाउँदैन कि, त्यसको प्याथोजेनेसिटी भन्छौँ कि, त्यसको चाहिँ तपाईँको हार्मफुल इफेक्ट चाहिँ बढ्न पाउँदैन र त्यसलाई डिस्टर्ब गर्नु पर्यो। र फ्लस, इन्टरडेन्टल ब्रस या तपाईँको टुथपिक, सफ्ट पिकहरू युज गर्नु नै पर्छ। यो हरेक मान्छेले, यो खालि डेन्टिस्ट कहाँ जाने कोही दाँत खाना अड्किने मान्छेले मात्र होइन, त्यो गर्नुभयो भने तपाईँको कहिले पनि प्रब्लम आउँदै आउँदैन कि। हामी ब्रसिङको, पेस्टको धेरै कुरा गर्छौँ, तर दाँतको बिचको भागमा 60% ब्रसले सफा गर्छ, 40% दाँतको बिचमा चाहिँ हामीले कि चाहिँ फ्लस, इन्टरडेन्टल ब्रस या तपाईँको टुथपिकले सफा गर्न सक्छौँ।
अनि यो टुथपिक र फ्लसहरूलाई भनौँ न, टुथपिकलाई बेसी ठोस्यो भने त्यो दाँतको बिचको ग्याप पनि त बढ्न थाल्छ।
होइन, तपाईँले बिस्तारै गर्ने हो नि त, प्लाक हटाउने हो नि त, त्यहाँ ब्याक्टेरियालाई मात्रै डिस्टर्ब गर्ने हो नि त। तपाईँले त्यो भित्र घोचेर त्यसलाई भाँचेर त्यहाँ अड्काउने होइन नि त, बुझ्नु भएन? सो त्यो गर्नु, अनि रगत आउन सक्छ है, यो तपाईँले प्र्याक्टिस गर्नुभयो भने अब तपाईँले बिस्तारै गर्दाखेरि ए रगत आयो भने के बुझ्नुहोस् भने ए मेरो त गिजाबाट रगत आउने, ए मैले धेरै ब्रस गरेर रगत आयो भन्ने हुन्छ कि। तर तपाईँको गिजाको हेल्थ राम्रो छैन भने त्यहाँबाट रगत आइहाल्छ र त्यसको फर्स्ट सिम्टम हो कि तपाईँ डक्टर कहाँ जानु पर्यो भनेर त्यसबाट। सो तपाईँले अब टुथपिक एउटा लिएर ब्रस गर्न के अरे दाँतको बिचमा हल्का प्रेसर दिएर यसो घोच्नुहोस्, कहीँबाट रगत आयो भने तपाईँले थाहा पाउनु भइहाल्छ कि ओके मेरो चाहिँ अलिकति बढी नै प्रब्लम रहेछ। कसैको रगतै नआए पनि तपाईँको त्यो हेल्दी हो है। त्यो भन्दैमा दाँतले टुथपिकले कोट्याएर कोट्याएर धेरै घाउ पार्ने होइन, होइन, त्यो त डेन्टिस्टले तपाईँलाई सिकाउँछ र यो युट्युबहरूमा पनि सिक्न सकिन्छ, होइन। त्यो चाहिँ एकदम म भन्छु, तपाईँको यो प्रोग्रामको मार्फत म एकदम मेसेज दिन चाहन्छु कि ब्रसिङ मात्रै होइन, हरेक दिनमा जसरी हामी मुख धुन्छौँ, दाँत माझ्छौँ, तपाईँले आफ्नो इन्टरडेन्टल हाइजिन पनि उत्तिकै ख्याल राख्नुपर्छ। खाना अड्क्यो भने मात्रै टुथपिक चलाउने होइन। तपाईँले त्यहाँ डेन्टल प्लाक हटाउनको लागि दाँतको चारवटा सर्फेस हुन्छ, दुई सर्फेसमा चाहिँ हामी ब्रस गर्छौँ, तर यो दुईवटा सर्फेस चाहिँ छोडिदिन्छौँ र किराले खाने त्यही इन्टरडेन्टल एरियामै हुन्छ, दाँतको बिचबिचको भागमै दाँत किराले खान्छ, गिजाको रोग हुन्छ, त्यही भल्नरेबल हुन्छ क्या त्यो एरिया। सो त्यहाँ सफा गर्नु एकदमै जरुरी छ कि, होइन। त्यही कारणले चाहिँ इन्टरडेन्टल हाइजिन भनेको पनि एकदमै महत्त्वपूर्ण पार्ट हो हाम्रो डेन्टिस्ट्रीमा।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच, समयमा, सबैमा।